4 नम्बरको अध्यक्षज्यू हाम्रो हुनुहुन्छ धनबहादुरजी पनि चाहिँ नि हामीलाई समर्थन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि समर्थन गरिराखेको छ। उहाँ पनि फेरि हाम्रो एगेन्स्टमा आयो भने गर्दैन उहाँलाई पनि, सिधै कुरा हो।
र उहाँको चेक पनि म हस्तान्तर लिएर चाहिँ अब उहाँलाई दुई शब्द बोल्न म आज्ञा गर्न चाहन्छु। धन्यवाद।
हामीलाई थाहा छ होइन, उहाँ बाहिर त्यसो भन्नुहुन्छ, मनले एकदम ठुलो हुनुहुन्छ, हामीलाई थाहा छ, त्यही भएर त काम भइरहेको छ। साँच्चै नलाइदिनु भने म लगाइदिन्छु।
ल धन्यवाद।
ल, अनि यो चाहिँ 10,000 चाहिँ।
पानी आउला जस्तो छ क्या, जाउला जस्तो छ। आज पनि आइतबारको दिन यो ग्रिन टीमा हामी उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थित हाम्रो मिडियाकर्मीज्यूहरू र यहाँ हाम्रो एकजना भाइजान हुनुहुन्छ, उहाँको नाम चाहिँ गन्धीप राई, धरान 15, हाल अस्ट्रेलिया। अस्ट्रेलिया भन्दाखेरि अलिकति अस्ट्रेलिया मलाई बोल्नु मन पर्यो। यो सयौँ हजारौँ के अरे धेरै वर्ष अगाडि अस्ट्रेलिया एउटा द्वीप, एउटा मरुभूमि जस्तो ठाउँ हो। त्यहाँ चाहिँ पहिले पहिले ब्रिटिसहरूले के अरे देखेर नाउँमा गएर त्यो ठाउँमा बसोबास गर्यो र अहिले अस्ट्रेलिया एउटा यस्तो भयो, यस्तो भयो जहाँ के अरे गोराहरूले टेक्छ त्यो ठाउँमा राम्रो हुन्छ। र त्यही भएर होला कि हाम्रो देशमा चाहिँ हाम्रो के अरे गोराहरूले नटेकेर नै यो देश पनि त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई, कहिले कहिले सोच्छु। किनभने अब हामीमा जनचेतना त्यति फैले जस्तो लाग्दैन। र उहाँ अस्ट्रेलियामा गएर बस्नुभयो। अनि हिजो अस्ति एउटा अस्ट्रेलियाबाट कुरो पनि सुन्न आएको थियो, म एउटा मासुको व्यापार गर्छु, 1 करोड 15 लाख 20 लाख चाहिँ म वर्षको तलब दिन्छु भन्दा पनि काम गर्ने मासु काट्ने मान्छे उहाँ पाउँदैन भन्ने मैले सुनेको थिएँ। यथार्थ के होला, त्यस्तो ठाउँबाट उहाँ दुःख गरेर आउनु भएको छ र उहाँले चाहिँ यो सुम्निमा पारोहाङको लागि सहयोग गर्न फेरि पनि म भन्न चाहन्छु, गन्धीप राई, धरान 15, हाल अस्ट्रेलिया, सहयोग रुपियाँ 1 लाख चाहिँ उहाँले चेक मलाई हस्तान्तर गर्दै हुनुहुन्छ। यो चाहिँ सुम्निमा पारोहाङको लागि। र म भन्न चाहन्छु, सुम्निमा पारोहाङको मूर्ति निर्माण गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथै सुम्निमा पारोहाङले सदा उहाँलाई भनेको कुरा पुगिरहोस् र उहाँको सम्पूर्ण परिवारलाई सुम्निमा पारोहाङलाई आशीर्वाद दियोस् भन्दै, पानी पनि पर्दैछ, अब धेरै के कुरा गर्नु र केही शब्दहरू राख्नुभन्दा पहिले म यो हस्तान्तर गर्न चाहन्छु र उहाँको चेक पनि म हस्तान्तर लिएर चाहिँ अब उहाँलाई दुई शब्द बोल्न म आज्ञा गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई सेवा नमस्ते। अनि आजको यो डोनेसन कार्यक्रम यहाँ अर्गनाइज गरिदिनु भएकोमा यहाँहरू अर्गनाइज गर्नुहुने, यो यसलाई चाहिँ फेसिलिटेट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूले जुन निस्वार्थ भावले देशको लागि, आफ्नो संस्कृतिको लागि केही गर्न भनेर लागिरहनु भएको छ, हिजो म श्रमदानमा गएर पनि आफैले देख्ने मौका पाएँ। त्यसको लागि जो जो यहाँ संलग्न हुनुभएको छ निस्वार्थ भावले, उहाँहरूप्रति मेरो एकदमै उच्च सम्मान छ। यहाँहरूको जुन निस्वार्थ भावको श्रमको यहाँहरूको योगदानको हामीले एकदमै उच्च सम्मान र कदर गरेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि यो डोनेसनको बारेमा पनि अलिकति म केही चाहिँ भन्न मन लाग्यो। पहिला पहिला चाहिँ मलाई यस्तो लाग्थ्यो कि यो डोनेसन भनेको चाहिँ खासै प्रचार प्रसार गरेर दिने होइन, सुटुकै दिने, चुपचाप दिने भन्ने खालको थियो। तर पछि पछि चाहिँ मलाई के लाग्यो भने डोनेसन दिएको बारेमा पब्लिकली दिँदाखेरि पनि यसले एउटा राम्रै सन्देश दिने रहेछ, किनभने यसले गर्दाखेरि अरू मान्छेलाई पनि सहयोग गर्नको लागि प्रेरित गर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसो भएको हुनाले यहाँहरूले जुन गरिराख्नु भएको छ, डोनेसनहरूको कुराहरूलाई चाहिँ मिडियामा ल्याउने कामहरू, यसले पनि राम्रै सन्देश दिने रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। अनि अर्को एउटा कुरा पनि म एकदम थोरै भन्न चाहन्छु। त्यो चाहिँ के भने, डोनेसन दिने भन्ने बित्तिकै हामीलाई के लाग्छ भने एकदमै धेरै बनाएर चाहिँ एकैचोटि दिन्छु भन्ने लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो पहिला, होइन? तर डोनेसन भन्ने कुरा चाहिँ कस्तो रहेछ भने आफूले जति सकिन्छ, जहिले सकिन्छ, जसरी सकिन्छ गर्दै गर्दा हुने रहेछ, होइन? 1 लाख, भनौँ न, अब 10 लाखको सट्टा मैले आज 1 लाख दिन सकेँ, तर त्यो 1 लाख मैले अहिले दिन सकेँ भने त्यो चाहिँ दिँदै गर्दा हुने रहेछ। 10 लाख बनाएर दिन्छु भनेर पर्खिनु भन्दाखेरि जति सकिन्छ त्यति दिँदै गर्दाखेरि राम्रो हुने रहेछ भन्ने मलाई लागेको छ। र म फेरि पनि यहाँहरू सबैजनालाई जो जो चाहिँ यो पवित्र कार्यमा खटिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र एकदम उच्च सम्मानका साथ फेरि पनि धन्यवाद दिन चाहन्छु।
ल यहाँबाट
हजुर, त्यही कुरा
ठिकै छ।
अहिलेको लागि चाहिँ त्यति नै हो। हजुर।
सर्वप्रथम मेयरज्यूलाई सम्पूर्ण धरानप्रति मेरो नमन। विशेष मिना बहिनीलाई धन्यवाद। बहिनीको कठिन परिश्रमदेखि म मेयर साहबको अभियानको प्रशंसक बन्न सफल भएको छु। मेयर साहबलाई सम्मान गर्ने शब्द नै छैन, मात्र चारवटा शब्दले भनेको शब्दले नै सम्मान गर्न सकिन्छ। त्यो हो इतिहास, जो हाम्रो भावी पुस्ताले पाना पल्टाएर पढ्दा बल्ल बुझ्नेछन्। मेयर साहब सगरमाथाको चुचुरोबाट निस्केर बनेको हिम नदी हो। एकैछिन, हिम नदी हो, त्यो नदीमा केही मिसावट छैन। मानवले जसरी पनि जस्तोसुकै तरिकाले पिउन योग्य पानी हो हिम नदी। त्यो मान्नुहोस् हर्कबात। त्यस्तै आकाशे झरी बर्सातबाट बहेको हिलाम्मे नदीबाट निस्केर स्वच्छ पानीको मुहान भएर निस्किनु हुने धरान 4 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूको अदम्य साहस अनि मानवरूपी सोचलाई म सानो मान्छेले मानवरूपी भावनाले सम्मान गर्न चाहे स्वीकार्नुहोला। म त मध्यपश्चिम दुर्गम गाउँको म्याग्दीको मान्छे परे, तर मन त मेरो नेपाली हो। जय हर्कबहादुर, जय हर्क साम्पाङ भनेर चाहिँ उहाँले चाहिँ भीम बुढा मगर हुनुहुन्थ्यो, मालिका गाउँपालिका म्याग्दीबाट चाहिँ उहाँ चाहिँ इन्डियन आर्मीको एक्स आर्मी हुनुहुन्छ, अहिले कोरियामा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले चाहिँ मेयर हर्क साम्पाङको सबै अभियानहरूमा, अलिक हजुर यता आइदिनु, सबै अभियानहरूमा जस्तै जुन संरचना निर्माणहरूमा पनि उहाँले सहयोग गरिसक्नु भएको छ। जस्तै च्यारिटी कन्सर्टहरू, यही धरानको विकासको लागि भएका च्यारिटी कन्सर्टहरू, कोका खानेपानी कन्सर्ट, सुन्निमा पारुहाङ कन्सर्टमा पनि उहाँले धेरैभन्दा धेरै चाहिँ सहयोग टिकट किनेर हुन्छ अथवा स्पोन्सर गरेर हुन्छ, उहाँले सहयोग गरिसक्नु भएको छ। उहाँलाई त्योतर्फ पनि हामी सम्झन चाहन्छौँ। र अहिले चाहिँ अध्यक्षज्यूको अघि उहाँले पठाउनु भएको चिठी है, त्यो चाहिँ अध्यक्षज्यू उहाँको चाहिँ वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईको अदम्य साहस, जसले चाहिँ खुलेर आफ्नो पार्टीले चाहिँ रोक्दा रोक्दै पनि खुलेर चाहिँ मेयर हर्क साम्पाङले सघाइराख्नु भएको छ धरानको विकासको लागि भनेर।
ए
अनि उहाँले चाहिँ खासमा चाहिँ टोपी भन्नुहुन्थ्यो कि, तर हामी बेसार बेच्न धमाधम भएर मैले टोपी किन्न पाइनँ सरी। अनि एकछिन भयो भयो भयो, यो चाहिँ अब मेयर साहब लगाइदिनु भन्नुहुन्थ्यो।
कसलाई? उहाँलाई
ल यो मलाई उहाँ मेयर साहबको स्वभाव सबैलाई थाहा छ होइन। उहाँ बाहिर त्यसो भन्नुहुन्छ, मनले एकदम ठुलो हुनुहुन्छ, हामीलाई थाहा छ, त्यही भएर त काम भइरहेको छ। साँच्चै नलगाइदिनु भने म लगाइदिन्छु ल।
ल धन्यवाद, धन्यवाद।
अनि यो चाहिँ 10,000 चाहिँ अस्ति 1 लाख 10 गर्दै बस्नु पर्यो। यो 10,000 चाहिँ यो साहसको लागि भनेर चाहिँ भीम बुढा मगर, म्याग्दी मालिका गाउँपालिका, हाल कोरिया।
ल धन्यवाद, हुन्छ
ल
ल धन्यवाद छ। कोरियामा कार्यरत भीम बुढा मगर मेरो त आदरणीय अभिभावकै हुनुहुन्छ होला। अनि उहाँ अहिले कामको सिलसिलामा कोरियामा हुनुहुँदो रहेछ र यो मिडिया मार्फत यहाँहरूले सामाजिक सञ्जालमा अपडेट गरेको कारणले गर्दा उहाँले यो हेर्दै हुनुहुन्छ मिना सिंह मार्फत र मेरो सम्म मार्फत। यो यहाँको लागि धन्यवाद छ। यो पैसा भन्दा पनि मलाई चाहिँ तपाईँले जुन दिनुभएको साथ, सहयोग अनि यो समर्थन चाहिँ सबैभन्दा मेरो लागि ठुलो हो। र यो पनि आजसँग 1,20,000 भयो। यो मैले एउटा खातामा राख्ने गरेको छु। अब भोलि गएर चाहिँ यसलाई के गरौँ भन्ने सोच छ। अनि त्यसो हुनाले उहाँलाई अत्यन्त धेरै धन्यवाद छ। म्याग्दीको साथीहरूसँग म साउदी कतारमा काम गर्दा धेरै सङ्गत चाहिँ गरेको थिएँ। अब उहाँको कोही आफन्त कतै हो भने त्यो पनि हुनसक्छ। थुप्रै साथीहरूसँग मैले साउदी कतारमा काम गल्फ कन्ट्रीमा बेल्चा हान्दासँगै हानेको थियो। साथीहरू कहाँ कहाँ पुगेका छन् होइन। अब यस्तै छ, यहाँहरूले जुन खालको साथ र सपोर्ट गरिदिनु भयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ हाम्रो मेयर साहबलाई पनि धन्यवाद, उहाँ मार्फत हामी चिनिन पायौँ होइन। मिना दिदी मार्फत हामी उहाँ मार्फत यसरी हामी चिनिन पायौँ, आम धरानी भनेर हामी चिनिन पायौँ। र धरानको लागि उहाँहरूले चाहिँ यति टाढाबाट पत्र नै यति लामो पत्र लेखेर पठाउनु भयो। त्यो पत्र चाहिँ उहाँले चाहिँ अदम्य साहसको, त्यस्तो साहस भन्दा पनि हामी जनता, राष्ट्र र एउटा मुलुकको लागि केही गरौँ न, हामी किन त्यत्तिकै बसिरहने एउटा जिउँदो लास जस्तो भन्ने लाग्छ मलाई।
म भरे फरवर्ड गरिदिन्छु,
हामीसँग भएको प्रतिभालाई प्रदर्शन गरौँ र समाज र समुदायको लागि चाहिँ हामीले योगदान दियौँ। आखिर मरेर जाने एक दिन हामी सबैजना हो, जाँदाखेरि मरेर जान्छौँ भने केही दिएर जाउँ। यो समाजले के दियो भन्नुभन्दा पनि यो समाजलाई केही दिएर जाउँ न भन्ने सोचबाट ओतप्रोत भएर हामी गर्न चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ। तर त्यति धेरै सामाजिक सञ्जालमा जस्तो पुरै परिवर्तन चाहिँ भएको होइन, तर सुरु गर्दैछौँ, सोच परिवर्तन हुँदैछ। अब मेयर साहबले जुन खालको धरानी, आम धरानी जनताको सोचलाई परिवर्तन गर्नु भएको छ, त्यो चाहिँ हामी किन्न सकिँदैन। त्यो सोच परिवर्तन गर्न अत्यन्तै ठुलो कुरा हो। मान्छेमा त्यो सोच परिवर्तन भइसकेपछि अरू कुराहरू हुने कुराहरू हुँदै जान्छ। त्यसो हुनाले यहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु भीम बुढा मगरलाई। र हामी लाइफमा पनि यसो जोडिन पाएदेखि म्यासेन्जरमा बोल्न पाएँ,
म जोडिदिन्छु।
बोल्न पाएँ, उहाँको अभिव्यक्तिहरू, उहाँको डाइरेक्टली कुराहरू भन्न पाए अत्यन्त राम्रो हुन्थ्यो भन्ने पनि लागेको छ। कोरियाबाट अरू साथीहरूले पनि मलाई सम्पर्क गरिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ उहाँहरूले पनि, र युरोप कन्ट्री सबै ठाउँबाट प्राय गरेर म्यासेन्जरमा जोडिएर कता कताबाट पनि मलाई चाहिँ सम्पर्क, साथ, सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन्छु र आर्थिक, नैतिक, भौतिक रूपमा र शारीरिक रूपमा सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु। र मिना दिदीलाई पनि धन्यवाद दिन्छु, उहाँको बाउले एउटा प्राप्त गरेँ। मेरो साथ मेरो पछाडि हुनुहुन्छ उहाँ, उहाँको उपस्थितिमा मैले यो प्राप्त गर्छु। धन्यवाद यहाँहरूलाई। हजुर।
ल अब मेयर साहबको पालो आएको होला।
धन्यवाद छ हाम्रो सरलाई। के अरे नाम उहाँको? ज्ञानदीप सर। उहाँलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। के अरे हामी काम गरिरहौँ भन्ने हो, काम गरिरहौँ भन्ने हो, अरू धेरै केही पनि छैन कुरा। काम गरिरहौँ भन्ने हो, काम गरिरह है, काम गरिरहौँ। काम गर्ने मान्छेलाई साथ सहयोग पनि गर्नुपर्छ होला। हाम्रो 4 नम्बरको अध्यक्षज्यू हाम्रो हुनुहुन्छ धनबहादुरजी, उहाँले त्यहाँ काम गरिराख्नु भएको छ। उहाँले पनि चाहिँ नि हामीलाई समर्थन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि समर्थन गरिराखेको छ। उहाँ पनि फेरि हाम्रो एगेन्स्टमा आयो भने गर्दैन उहाँलाई पनि, सिधै कुरा हो, म साँचो कुरा बोल्छु होइन। हर्क साम्पाङको एगेन्स्टमा जाने मान्छेलाई कसैले मन पराउँदैन, चिज हो। किनभने धेरै कारणहरू छन् भन्दिनँ। र उहाँले जे गर्दै हुनुहुन्छ त्यसको लागि पनि धन्यवाद छ। हाम्रो सरले के सुम्निमा पारुवाङको सहयोग ल्याउनु भयो होइन, यहाँ माथि बनाउँदैछौँ डाँडा। तपाईँ धरानकै हो सर? खोटाङको हो। यहाँ माथि त्यो एउटा डाँडा छ, देखाइदिनु दाइले कहाँ बनाउने हो भनेर होइन। त्यहाँ जग्गा किन्दैछौँ हामीले, किनिसक्यौँ भन्दा पनि हुन्छ, अलिकति बाँकी छ। त्यो विदेशतिर गएर आउँदैन मान्छे, त्यसले गर्दा अब जग्गा धनी बाहेक के अरे बिना फेरि पास गरेर लिनु पनि पाउँदैन, त्यसले गर्दा अलिकति बाँकी छ। पैसा त हामीसँग रेडी नै छ, त्यो चिज हो। अब त्यहाँ चाहिँ छिटै निर्माण गर्छौँ, काम सुरु हुन्छ। अरूले पनि थुप्रैले सहयोग गर्नु त्यतिले हुँदैन। के अरे तपाईँको 50 भन्दै रहेछ, 30 करोडको लगानी लाउनुपर्छ त्यहाँ है। हेर्दैखेरि खतरा बनाउनुपर्छ, 15 जना त सेक्युरिटी राख्नुपर्छ त्यहाँ है, त्यस्तो खालको बन्छ त्यहाँ, त्यो चिज हो। र बृहत् किसिमको चाहिँ योजना हामीले बनाउँदैछौँ हाम्रो सांस्कृतिक उन्नयनको लागि, र त्यसको लागि सबैजना लाग्नुपर्छ। र साथीभाइहरू जो जतिले दुःख गरिराख्नु भएको छ होइन, हाम्रो चाहिँ नि म्याक्सजीहरू हो सबैजना, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो अभियान सुरु गरेका छौँ र सञ्चालन भइराखेको छ। हरेस नखानुहोस् होइन, हरेस नखानुहोस्, हरेस नखानुहोस् होइन, जीवनमा हरेस खानु हुँदैन, भात पो खाने होइन, तर भात पनि धेरै खानु हुँदैन, सुगर लाग्छ, ठिक्क खानुपर्छ, हरेस खानु हुँदैन, त्यो भन्न चाहन्छु। र अहिले धेरै कुराहरू हामीले चाहिँ नि अब थुप्रै गर्नु खोजिराखेका छौँ, अब थुप्रै छ कामहरू, त्यसमा चाहिँ नि अब सबैको साथ सहयोग रहिरहोस्, त्यो छ। त्यही भन्न चाहन्छु। शुभ दिनको कामना छ सबैजनालाई। अब काम गरिरहौँ। पर्सि होला हाम्रो सयपत्री फुल रोप्ने दिन होइन, त्यो चाहिँ बिहान जानुपर्छ त्यहाँ पनि भन्न चाहन्छु। अरू छैन केही पनि, नमस्कार छ, शुभ दिन है।
लु सयपत्री भन्दा याद आयो मलाई, बिर्सेछु कि यहाँ मेरो मामाले बिरुवा पठाइदिनु भएको छ होइन।
भयो मेरो त अब भयो, म सुन्दिनँ तपाईँ।
लु यता पनि देखाइदिनु न एकपल्ट पछाडि। ल्याउ ल्याउ सत्य भाइ। मेरो मामा चिताहाङ आङबुहाङले चाहिँ यो गोर्खा चौतारी उद्घाटन समारोहमा चाहिँ खाना खाजा सबैको स्पोन्सर पनि गर्नुभएको छ। सुम्निमा पारुहाङलाई पनि गरिसक्नु भएको छ। अनि गोर्खा चौतारीमा पनि ह्युज एमाउन्ट त्यो बिग हुने भएकोले गर्दाखेरि उद्घाटन, अनि यो पनि बिरुवा उहाँले दिनुभएको छ चिताङ आङबुहाङ धरान 19, उहाँलाई पनि हामी आभार व्यक्त गर्दछौँ। अनि यो चाहिँ पर्सि रोपिन्छ होला सायद, त्यति नै।
ल।